ल गाइज, कार निस्क्यो, अब हामी लागियो।
कार निस्क्यो हाम्रो त रक्सी हो भाइ, यो त कहाँ कहाँ निस्किन्छ निस्किन्छ यो त। यसको त भरै हुँदैन। यो त निस्केन नि बोकेर लैजान मिल्छ कि भाइ।
मिल्यो मिल्यो त।
मर।
आज त प्याक ओए, आज त कस्तो त नि दाइ, के को लाइन हो यस्तो आज? पार्किङ गर्ने ठाउँ नपाइँदैन। यतैको साइडमा के को फर्म हो?
लाइसेन्स लिएर आएको थियो। केही हेल्प गर्नु पर्ने छ र केही?
अनि पर्ख गाडी चढ्छ कि हेरौँ। गाडी चढेको त माथि त ठिक छ बाटो होइन।
माथि पुरै ठिक छ।
माथि त जिताएको छ। मर्स्याङ्दी नदी यस्तो मिठो बगिरहेको कि हल्का धमिलो धमिलो आएछ आज त। हिजो बेलुका पानी परेको थियो नि त गाउँतिर।
गाइज होइन, हामी फेरि पिच रोड लागिसक्यो। गाडी आउन छोडेर होइन, त्यो बनाइदिएको हरै नान्छ है। अँ दाइ, ल गाइज, ल पौवाटार आइयो होइन, हामी चट्ट पौवाटार आइसक्यो।
धेरै पछि आइयो होइन, पहिला त वाइल आइरहन्थ्यो यतातिर, यता त सम्मसम्म थियो नि त भाइ पहिला त। मगर्तीहरू टक्क पारिपट्टिको।
है ब्रेकले नभ्याउने है।
हेलो गाइज, नमस्कार सबैजनालाई। मेरो अर्को भिडियोमा सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि मेरो पहिला लाइसेन्स निकालिसकेको थिएँ एकचोटि, अनि त्यो लाइसेन्स चाहिँ एक वर्षको लागि मात्रै भ्यालिड थियो, त्यसको टाइम त्यो सकिसक्यो, अब 2-3 वर्ष ओभर भइसक्यो, फेरि त्यहाँ होला सायद मेरो लाइसेन्स चाहिँ भनेर विमल नगर चाहिँ जाँदैछु होइन लाइसेन्स निकाल्न। अब हेर्दै जाउँ, त्यतातिर एउटा बाहिर चौर पनि छ भन्दै थियो, त्यतातिर पनि घुम्न गइन्छ कि। मेन चाहिँ आजको प्लान चाहिँ त्यहीँ छ, अनि त्यहीँ गइसकेपछि चाहिँ त्यसपछि फुटबल म्याच पनि छ, यता फुटबल सुटबल हेर्नु पनि गइन्छ होला। अब लेट्स चाहिँ हेरौँ कता कता गइन्छ। बाहिरको मौसम चाहिँ यस्तो छ है, घाम लागिरहेको तर गर्मी पनि होला। आरजी स्कुटर राइडर त्यहाँ रहेछ। मम्मी चाहिँ बाख्रालाई घाँस हालिदिनु जानु भयो जस्तो छ। ल म चाहिँ अब निस्केको। अब बाइक पनि आज भाइ आउँदैछ काठमाडौँबाट, बाइक पनि छोडिदिनु पऱ्यो। भाइलाई धेरै धेरै धन्यवाद, त्यत्रो बसिन्जेलसम्म 3-4 दिन साधन यसो उपलब्ध गराइदिएको। अब आज आऊ, आएर भेट्नुपर्छ। निस्किनै होला, अब केही त छैन बाँकी। अहिले चाहिँ हामी यहाँ टक्क गोर्खाको र तनहुँको सिमानामा छौँ होइन। यताबाट जाने कुरो भयो हाम्रो चाहिँ। अब उता च्याङ्लिङ हुँदैन जान मिल्छ मिल्छ चाहिँ, अब बाटो कस्तो छ थाहा छैन, राम्रै होला बाटो त, तर यो बाटो यहाँ तेलसेल हालेर जाने कुरो भयो। हामी चाहिँ यस्तो छौँ गोर्खा तनहुँ सिमाना हो यो चाहिँ। यहाँ तल चाहिँ पुरै मर्स्याङ्दी नदी छ है। मर्स्याङ्दी नदी यस्तो मिठो बगिरहेको कि हल्का धमिलो धमिलो आएछ आज त। हिजो बेलुका पानी परेको थियो नि त गाउँतिर, डह्रो, त्यही भएर हल्का बढेछ। यस्तो माथिबाट आउँछ। ल यो चाहिँ गोर्खा, यो चाहिँ तनहुँ। अब हामी जाने तनहुँतिर हो। ल हामी निस्किन्छौँ है त तनहुँतिर। अब यो डाँडो चाहिँ बन्दीपुरको डाँडो, यो डाँडो चाहिँ बन्दीपुरको छ।
Down. Don't wanna hear it talking shit, fuck the drama. Keep it coming, I'ma send you to your mama. Mr. Whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm the last one to die. Pulling up black windows once you go down. You must be crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Mr. Whip, quick clip, get the guns out. Dropping.
है ब्रेकले नभ्याउने है।
काठमाडौँबाट आएको क्या अरे?
होला दाइ।
यो खोलामा पहिला पुरै नुहाइन्थ्यो, हुन्छ भनेर।
ए, यहाँ नि आउनुभयो?
कहिले?
यहाँ खोलामा।
जमानामा त हामी यो खोला सोला सब हानिदिन्थ्यौँ नि, यहाँसम्म आइन्छ नि, छोड्दैन हो। यता डुम्रेमा काम हुने, यसो यसो गर्ने होइन। अनि त्यसपछि टक्क लगाएर चिसो लिएर जाने, रेड लिएर जाने, खाइदिनु भयो टक्क लगाएर।
अहिले त दाइ डुम्रे बजार चेन्ज भइसक्यो, हेर्नु न।
डुम्रे बजार त यस्तो भइसक्यो, मनी साइको भइदिरहेको होइन, दामी बनाइदिरहेको क्या।
ठिक तर दामी बनाइदियो है।
कस्तो थियो?
अनि दाइ है। त्यही अलि पखना उ त्यहाँबाट होला। भिडियो पनि देखाइदिनु न। हात त प्याक, ओए, हात त कस्तो हो त नि दाइ? के को लाइन हो यस्तो आज? पार्किङ गर्ने ठाउँ पाइँदैन। के को फर्म हो त नि यस्तो भर्न आएको?
हो, सबै। हामी चाहिँ अब त्यो बाटो फर्केर आएको थियौँ होइन, ए आउने बेला त्यो बाटो आएको थियौँ, अहिले जाने बेलामा चाहिँ हामी गोर्खाकै बाटो गइरहेछौँ होइन। एक राउन्ड हान्ने भनेर एउटा सेलरोटी पकाइदिउँ भनेर। कस्तो
दाइ, अर्कोचोटि आउँदा त सम्झेर तिमीलाई के छ र? 10 रुपियाँ खाएर कहाँ भागिन्छ र? अनि
साह्रै धेरै नै ब्रेक बनाउनु पर्ने छ अब एक लट होइन?
अँ दाइ, ब्रेक सु फेर्नु पर्छ नि बा। अगाडिको त अस्तिको सर्भिसिङमा फेरे हो, अब पछाडिको फेर्नु पर्ने। अगाडिको चाहिँ सजियोस्। दाइ, पछाडिको मात्रै त कहाँ धान्नु त नि हेत।
धान्दैन, धान्दैन भाइ। होइन, पछाडिको धान्ने नि ब्रेक भने दुइटै लाउनु पर्छ कि भाइ?
पर्छ नि दाइ, म त सक्दिनँ यो, जति पछाडिको जतिसुकै टाइट भयो नि अगाडिको त खेलाउन मन लागिहाल्छ क्या। अनि कहाँ रोकिनु?
45 दिन्छ है 1 लिटरले।
घट्ने बढ्ने भइरहेको हुन्छ दाइ, बाटो अनुसार दिँदो रहेछ क्या।
यो यहाँ देखा मात्रै हो भाइ, यत्रो हुन्छ सिएनजीले त। त्यही 42, 43मा आउँछ, 40मा आउँछ भन्दा।
अँ, त्यही हो। यताको चाहिँ मिलाइदिनु होला। यताको म आफ्नो अनुसार हेर्छु कि।
हामी चाहिँ अहिले पौवाटार भन्ने ठाउँतिर आइपुग्यौँ होइन।
अनि हेरिने अझै।
बाटो त यतापट्टिको
अनि त्यसै यतापट्टि हिँड्छ नि दाइ, होइन?
कति वर्षको लागि हो यो?
खै कति वर्षको लागि हो त थाहा छैन।
साखराको जस्तो त हुँदैन।
हुँदैन, हुँदैन, साखरा जस्तो त नहोला कि।
होइन नि, के हो?
हो।
गाडीहरू कहाँ छ, लट्ठीको जानु पऱ्यो, हामी जानु पऱ्यो यार। लाइसेन्स साइसेन्स यसो देखाउनु पऱ्यो नि त भाइ, नयाँ लाइसेन्स।
मै नपरेको दाइ 80 वर्ष हुँदैछ।
हो र?
अँ दाइ, ल गाइस, ल पौवाटार आइयो होइन, हामी चट्ट पौवाटार आइसक्यो।
धेरै पछि आइयो होइन, पहिला त वाइल आइरहेको यतातिर, यता त छम्म छम्म थियो नि त भाइ पहिला त।
मगर्तीहरू टक्क पारिवटीको। हाम्रो काठमाडौँ टु पोखराको प्लेन कहाँबाट जान्छ थाहा?
कहाँबाट?
ए लक्कमको, यही लक्कम यो डाँडा छ नि, यो सिधै जान्छ क्या यहाँबाट क्या।
हो र?
त्यसकै ट्याक्कै रेन्जमा माथिबाट। जस्तै हामीले घरबाट हेर्दाखेरि ए उता दुबईबाट जान्छ होला जस्तो लाग्छ नि, तर यो बाटो जान्छ कि हामीले यहाँबाट हेरेको घरबाट जान्छ। के हो गाडी फसेर बस्नु क्या?
होला त त्यहाँ अलिकति ऊ यहाँ अलिकति ऊ गाइस गाडी फसेछ।
ओ दाजु नमस्कार है, नमस्कार, एकदम सन्चै हुनुहुन्छ?
हजुर। एकदम चिन्न गाह्रो पर्यो त मान्छे लाएर चिन्न।
चिन्न त म दिपेन्द्रको भाइ, दिपेन्द्रको भाइ।
ए ए बसेको हजुर हजुर।
हामी एकचोटि बसेको थियो नि उता। के भयो गाडी निस्किन्न रहेछ?
निस्किन्छ होला यहाँ त्यहाँ ढुङ्गा हालिएको छ। कति पुरा आयो त अहिले?
हामी थिएँ उता विमल नगर लाइसेन्स लिएर आएको थियो।
ए
केही हेल्प गर्नु पनि छ र के?
अनि पर्ख गाडी चढ्छ क्या हेरौँ। गाडी के चढाइ त माथि त ठिक छ बाटो होइन।
माथि पुरै ठिक छ।
माथि त जिताएको छ। ल त्यस्तो भिडियो हान्न त्यहाँनिर नि। ए मजाले त ल है।
ल भाइ ल, म जान लाग्यो त यार, आज छुट्टी भेट भएन। आज फर्केँ उता विदेश जानु दुबई जानु लाग्यो।
ए कता जानु लाग्नु भएर? हो र? ए ल have safe flight है त दाइ। ल ल दाइ एकदम।
ल ल भाइ।
पिस।
ए ल रोहित भाइ कहाँ देखिरहेको रहेछ के ब्याक साइड त?
देखिनै पऱ्यो नि। अनि ल गाइस कार निस्क्यो, अब हामी लागियो।
कार निस्क्यो हाम्रो त रक्सिन हो भाइ, यो त कहाँ कहाँ निस्किन्छ निस्किन्छ यो त, यसको त भरै हुँदैन। यो त निस्केन नि बोकेर लैजान मिल्छ कि भाइ।
मिल्यो मिल्यो त।
म र अरू फिर्ती एकचोटि होइन यो गोर्खा गएको चेकिङ परेर होइन, अनि त्यो लेट स्कुटी थियो उसको त सुजुकीको, त्यो त अहिले त त्यो ब्यान्ड भइसक्यो त्यो स्कुटर पनि आउँदैन। हलुङ्गो भने कि एकदम फर्र नि चेकिङ पऱ्यो। अनि यसो 1500 तिर्नुभन्दा 1500को त खाजा खाना हुन्छ दाजुभाइलाई। मेरो सर्टकटबाट लिएर आएको बाटै रहन्छ मा सिँढी हल्का बोकेर लिएर आएको दुईजनाले भने।
बोकेरै।
अनि हाम्रो पछि लाएर त्यो धेरै थिएन, यो त 110 किलो त्यस्तै 10-15 किलो होला। अनि त्यसपछि हाम्रो पछि पछि लाएर अरू नै आएको थियो होइन, बाइक पनि आएको थियो, बाइक त कसले बोकेर लैजान्छ, तर फेरि फर्काएर लिएर गएको त्यसले चाहिँ। हामी चाहिँ स्कुटर बोकेर हिँड्दै अरू टुवा परिदिरहेको फ्याँको मान्छेहरू के। हामी फेरि जोस तल थाहा नि त, साइकल पनि त ढिकाटको बाटो कसो कसो लिएर गयो भन्दै थिएँ नि मैले, एकदमै के पुरै
यहाँ चाहिँ अलिकति ठुल्ठुलो आयो कि ढुङ्गा यो
ढुङ्गा नि छ, तर ढुङ्गाहरू बसेको नि छैन नि त, हलुको छ।
पास लाइट फाल्छ हेर ल, बुढा हान्छ, दुइटै ट्रकले पास लाइट फालिदिरहेको के।
भिडियो बनाएर कि भिडियो बनाएर
त्यही भएर त हो नि त है। यति पिच गरेर यति छोडिदिन्छ क्या। अनि यस्तो अलिकति हालत हाम्रो देशको,
नत्र अरू सबै ठिकै हो है।
अरू सबै ठिकै छ,
होइन भाइ केही ठिक छैन भाइ। यो बाटो म 2 वर्ष अगाडि नि यस्तै थिएँ भाइ, योभन्दा राम्रो थियो होला बरु होइन, अहिले खत्तम भइसक्यो।
हाम्रो देशको हालत यस्तै हो।
अनि के हो अरू देशमा चाहिँ हरेक वर्ष अरू दामी हुन्छ नि होइन।
गाइज ऊ त्यो पेट्रोल पम्प ऊ त्यहाँनिर छ, हामी उताडी हो यहाँ गएको, अहिले आएको यताडी भयो होइन बिचमा।
त्यहाँबाट हामी लागेको अलि एक खाल भयो नि है, 80 रन हान्थ्यो हो।
अनि गाइज होइन हामी फेरि पिच रोड लागिसक्यो, यताडी आउन छोडेर होइन। भिडियो बनाइदिएको हरै नान्छ है। आवाज नि त यसो स्कुटरको त मिठो है। हाम्रो टर्निङ ठिक लागेको छ त यार, हेर्नु न। यहाँनिर झन्डै मैले अस्ति नै तालपोखरी जात्रामा है यति धेरै मान्छेहरू यहीँसम्म यतासम्म रहेछ क्या। यति दाइ यतिले गर्दा नहान्दै क्या, यतिले गर्दा नलागेको के धन्दै के, कस्तो काटिदिएको के मैले के। कम्ती अनि 50 थियो ब्रेक हान्दाखेरि पनि।
झरेन हान्दै हान्दै एक्का के हो यस्तो।
काटिरहेको बेला नहानिदिएर यार। छैन।
यहाँ चाहिँ तास खेलेर केटाहरू जस्ट टाइम पास गरिरहेको मैले चाहिँ होइन। म चाहिँ भर्खरै अब त्यता विमल नगरबाट सिधै यता आएर शीतल ताप्नलाई टक्क लगाएर यस्तरी यहाँ चाहिँ होटल सेटल थियो पहिला, अहिले त होटल पनि रहन्छ, बन्द भइसकेको रहेछ। हामी चाहिँ पुरै चौरमा, चौर पनि छ यहाँ होइन, चौतारा पनि छ। यो चौतारा चाहिँ धेरै पुरानो चौतारा हो, एउटा इतिहास बोकेको हो, अहिले पनि इतिहास बोके जस्तै छ होइन। यस्तो छ हाँगाहरू चाहिँ पुरै 360मा छ क्या यसको चाहिँ, तपाईँको चाहिँ यति ठुलो छ चौतारा। यसरी हिँडेर जान पनि मिल्छ कि। अनि हाम्रो चाहिँ यो रुखसँग एकदम मेमोरिज के छ भन्दा पहिला हामी बच्चाको 10-11 वर्षको उमेरमा खोला जाने, पौडी खेल्ने, अनि यहाँ पनि मर्स्याङ्दीमा पनि गइन्थ्यो कहिले कहिले त होइन। तर त्यो चाहिँ अलिक ठुलो भइसक्यो हो, 14-15 वर्ष भएको उमेरमा। अनि यहाँ आयो टक्क लगाएर दिनभरि असार साउन बिदामा यताउता बिदामा छोइडुम खेल्ने कि पुरै रुखमा पुरै 10-9 जना केटाहरू नि, अनि पुरै छोइडुम खेल्ने बेला एउटा रुखबाट अर्को रुखमा पुरै हाम फाल्दै हिँड्ने, बाँदर जसरी बाँदरहरूले देख्यो भने बाँदर नै चकित हुन्थ्यो क्या त्यस्तो क्या। अनि यहाँ मान्छेहरू आउँथ्यो मलामी जाने, यहाँ मुनि घाट पनि छ मर्स्याङ्दीमा होइन। अनि त्यो मान्छेहरू आएर यो उकालो उक्लेर चाहिँ होइन यहीँ आएर बस्ने हो क्या, शीतल तापमालाई रेस्ट गरेर जान्छन्। अनि त्यति बेला हामी पुरै यस्तो डुम भई खेलिरहेको डेन्जर तरिकाले हिँडेर दौडेर होइन, दौडेर भन्दा पनि त्यस्तो दौडेर चाहिँ होइन, हल्का हिँड्ने टाइपमा, हल्का छिटो छिटो भेटाउनलाई, हाँगा भेटाउनलाई चाहिँ। अनि उनीहरू चकित हुन्थ्यो, यिनीहरू त बाँदरै हो क्या हो, बाँदर पो यसरी हिँड्न सक्दैन भने त्यस्तो हुन्छ नि, त्यस्तो तरिकाले पुरा कमेन्ट गरिरहन्थ्यो कि। अनि त्यस्तो थियो हामी चाहिँ यहाँ बच्चामा चाहिँ डेन्जर हिँड्ने। यो रुख चाहिँ चढ्ने चाहिँ अब यहाँबाट चाहिँ अलिकति गाह्रो हुन्थ्यो होइन, अहिले त सजिलै रहेछ। टक्क ल्याएर यहाँबाट टक्क ल्याएर अट्याएर यतातिर उक्लेर टक्क जानुपर्ने हुन्थ्यो। यस्तो थियो, यस्तो छ रुख चाहिँ, बवाल छ यता, एकदम ठुलो एरिया छ। ल शीतल पनि हेरौँ न, एक राउन्ड शीतल कस्तो छ, यस्तो छ 360मा। ल पुरै एरिया पुरै शीतल भएर। पारी चाहिँ पुरै तनहुँ हो है। अनि यता देखेको यो भेग चाहिँ लमजुङको भेग हो। ल हो, आज त्यही हो, के अरे लाइसेन्स साइसेन्स बनाएर लिएर आयो, नयाँ लाइसेन्स। लाइसेन्स चाहिँ टक्कै कता चाहिँ उल्टो सुल्टो, यो चाहिँ स्कुटरको लाइसेन्स हो, पहिले निकालेर गएको थिएँ, अनि आएर गएको एकैछिनमा भयो भने त टाइम लागेन खासै। यो निकालिदियो। अनि अब यहीँ शीतल गर्ने, अब गेम पनि छ भन्दैछ उतापट्टि केटाहरूको, अब गेममा गइन्छ होला। अब आजको लागि चाहिँ यति नै, अब फेरि अर्को नयाँ भिडियोमा भेटौँला। यदि भिडियोहरू कस्तो लाग्छ तपाईँहरू हेर्दै हुनुहुन्छ भने प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, thank you.